Hello everyone, welcome back to my channel. तपाईँ सबैजना ठिकै हुनुहुन्छ होला र म पनि ठिकै छु अनि मेरो फ्यामिली सबै ठिकै हुनुहुन्छ। र म चाहिँ सब्जी बनाउँदैछु अहिले। अब चाहिँ हामी सब्जी बनाइसकेर चाहिँ माम खानुपर्ने हुन्छ। तपाईँलाई अहिले भेट्छु म।
One eternity later.
म चाहिँ नुहाउन गइरहेको छु। बाबा चाहिँ पर। हाम्रोमा चाहिँ तिनवटा डुरमा मौरी आइसक्यो। अब ओन्ली वान आउनु छ, त्यो बाबाले ट्राई गर्नुहुँदैछ र चाहिँ मौरी फेरि त्यसमा घुम्दैछ अरे। अब चाहिँ केशहरू नुहाउनु पर्ने छ, सबै जिउहरू नुहाएँ, केश नुहाउनु बाँकी छ। नुहाउनु म चाहिँ एकखेप स्याटरडेमा चाहिँ यो युज गर्छु, केश किङ। केशको लागि चाहिँ केश किङ, केशको लागि। एभ्री वान, म चाहिँ घरमा एक्लै थिएँ, सूर्य दादा पनि जानुभयो आज, बोरिङ भयो। हामी सबै नुहाइधुवाइ गरिसकेर चाहिँ ढाडिया करण चाहिँ के भनेको? के भनेको? हँ? के भनेको? के गर्ने? म तल गएर आउँछु ल। म चाहिँ घाँस बोक्नु जाँदैछु, किन आमाको खुट्टा चाहिँ। बाबा आउनु, किन आएको म? आएको। म चाहिँ यहाँनिर घाँस बोक्नु जाँदैछु। आमाको चाहिँ खुट्टा दुखेको छ नि त, त्यही भएर चाहिँ जानुपर्ने हुन्छ। तल हुनुहुन्छ आमाहरू चाहिँ। आजको भ्लग चाहिँ यस्तो बेसी छैन। ए, तल हुनुहुन्छ आमा, तल हुनुहुन्छ आमा बाबु चाहिँ त्यहाँ जानुपर्ने हुन्छ। मेरे से लागे रे, तब से दीवाना हुआ, जब से बेगाना हुआ, रब भी दीवाना लग रे, रब भी दीवाना लग रे हो। ना, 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 ना। यो बाबाको, त्यो आमाको, यो बोक्नु हुन्छ। गाइस, म चाहिँ यो भारी बोक्दैछु, आफूभन्दा ठुलो छ। क्यान्सल भएको छ, बाबाको चाहिँ खुट्टा दुख्छ नि त बाबाको, त्यही भएर आमाले बोक्नुहुन्छ, बाबाले घचेट्नुहुँदैछ यहाँ चाहिँ बिस्तारै। ल लु।
बाबा चाहिँ भन्छु।
के भयो? अल्झ्यो त यो त आमा।
होस गरिदेऊ। के हुन भित्रै होस, त्यही होस गरिदे। साह्रो पर्छ घाँस। भोलाउँदा पनि हुन्छ। अँ। सबै घाँस छ यहाँ। धेरै त।
आज तातै छ हौ। अब फेरि यो खोले। ए, सुँगुरलाई यो च्याख्ला बसाइदिनु पर्ने हुन्छ, च्याख्ला चामल। थाकेँ अरे नि, म चाहिँ लड्नु पऱ्यो। यहाँनिर घाम दामी आउँछ कि, अनि यहाँ मजा आउँछ। के भयो? आए। तपाईँ कतिजनाले मेरो भिडियो हेर्नु भएको छ, प्लिज सेयर गरिदिनुहोस्। सेयर गरिदिनु भयो भने चाहिँ प्रायःले हेर्छ, मैले पनि भिडियो बनाउँदैछ भने याद हुन्छ। सो प्लिज सेयर गरिदिनुहोस् होला इफ मेरो भिडियो मनपर्छ भने। यहाँ पुरा दुख्यो। ए, म चाहिँ सुँगुरलाई यहाँनिर घाँस दिनु जानु पऱ्यो। यो घाँस चाहिँ सुँगुरलाई दिएर आउनुपर्ने छ। यहाँ अब मेरो भाले के गर्दैछ? भालेलाई, भालेलाई। मान्छिङ दाजु, मान्छिङ दाजु सुँगुरलाई कुर्दैछ। इसर। कस्तो रिस उठाउँछ कोही सुँगुरहरूले नि त, बोबो सुटाएर चाहिँ त्यो पनि कराउँछ तर। कराउँदैछ यहाँ। के भयो? ल।
चारो छ त, पानी पानी रहेछ नै, निम्बु छ, निम्बुले फलिरहेको छ, बिउ पनि रहेछ। तर नि सुँगुरहरू त अलिक भए पनि सफा बस्छ आफै, टोइलेटहरू आफै पल्टाउँछ सुँगुरहरूले। खाँदैछ त्यसले घाँस। मेरो भालेलाई पनि दिनु पर्यो, हाम्रो भालेलाई, मेरो भालेले पनि खान्छ। ल भाले दिँदैछु म। यस्तो भालेलाई एक दुईवटा दिनु पर्यो भनेर दिउँ, दिइराख्छु ल। यति एक्लै त छ, नखानु ल। ल झारेर के अन्त यसले झार्छ होला। खानु चाहिँ खान्छौ। यो चाहिँ अस्ति आएको मौरीको ढुँडो, यो चाहिँ न्यू, फेरि यहाँ रेडी। राम्रै छ यो यतिको चाहिँ, आउँछ कि आउँदैन मौरी पनि। यसको त यता मुख बनाएछ, बाँच्छ भने। हजुर आएको छैन, आउँदैन होला, मन परेन होला नि त यो। को कसकोमा डुर छ मौरीको, मौरीको मह हालेर चाहिँ मौरीलाई चाहिँ खोज्दै आएको हुन्छ नि तिनीहरू। त्यहाँ मौरी डुरभित्र हालिदिनुहोस् कि आउनु थालिहाल्छ एकदम। तपाईँहरूलाई को कोलाई मौरीको मह हाल्नुपर्छ, बनाउँदा पनि हुन्छ, धुप्पीको काठको होइन, धुप्पीको काठको बनाउनुपर्छ। अहिले त हेर्दै सिकिहाल्छ नि, युट्युबले पनि सिकाइहाल्छ। हामी एकदम खान्छ, सबै फ्यामिलीले खान्छ हाम्रो, त्यही भएर चाहिँ हामी चाहिँ आफू खानुको लागि। ढाडे पनि बसिरहेको छ चिम गरेर। ढाडे ओइ लिन्जु, लु चिया खानु जाउँ, लु लु जाउँ चिया खानु, आइज आइज छिटो, म गएको है, आइज आइज ढाडे, म गएको है, म गएको है। ढाडे बस, आइज बस त्यहाँ बस, आइज आइज बस ल, आइज मैना आइज बस। यसले मलाई ढाँट्यो मात्रै भन्दैछ ढाडेले। चिम चिम गरेर बस फेरि त्यहाँ बिचरा। हेर्नु सक्नुहुन्छ यहाँनिर, हेर्नु मलाई लडाउनै आँटिसक्यो। हिँड्नु भने चिया खानु जाउँ भनेको अल्छी लागेछ, चिया पकाइदिनु अल्छी लाग्यो। आमा अल्छी लाग्यो बिचरा, अल्छी लाग्छ होला नि अन्त। कम्ती ऊ चाहिँ उयो छैन, कहाँ सक्छु म उयो गर्नु थाम्नु। अब चाहिँ आइज चिया खानु गएको हामी, आइज छिटो आइज, हामी गएको है, आइज आइज। यहाँ भन्नु न, यहाँ भनिहाल्नु नि यहाँनिर, अन्त यहाँ भन्नु न छिटो।
ए के निकालेको यहाँ? बिहान पनि म छिटो उठेन भने भातै पाक्दैन, सब्जी भात पनि खानै पाउँदैन, ढिलो खानु पाउँछ 10 बजीतिर 12 बजी।
अन्त
अहिले पनि म अगाडि हिँड्छु चिया पकाउन पनि। अन्त
अन्त आमाले पकाएको भनेपछि त अन्त आमा पनि कुनै के भएर गुड बोय भएको छ यहाँनिर, नकराइ बस्छौ कोही खेर त।
मेरो कप त लाएर यहीँ छ नि, तलै छ त हौ।
मलाई त नि बाबाकोमा खानु न अन्त, मलाई त नि के भन्छ ब्ल्याक टी, म त पहिला त ब्ल्याक टी खाँदाखेरि कस्तो हुन्थ्यो होइन, कस्तो फिल हुन्थ्यो, कस्तो खालको हुन्थ्यो कि।
है
तर अहिले चाहिँ ब्ल्याक टी चाहिँ खाने बानी गरेपछि हुँदो रहेछ, सबैलाई जिउमा भइहाल्दो रहेछ खायो भने।
मान्छेहरूले क्या हौ जोरसँग जाँदाखेरि पनि व्यक्ति चिया बोकेर जान्छ नि, कसैले पुरा बेच्छ।
ब्ल्याक टी पुरा। तर मलाई चाहिँ उयो मन पर्दैन, सिटिसी त्यस्तोहरूको चाहिँ खाँदैन हामीले, चियापत्ती खान्छ, एकदम प्योर चियापत्ती खान्छ हामीले चाहिँ। त्यो चाहिँ बजारबाट लिएर आउँछौँ, अब कस्तो हुन्छ प्योर हुन्छ कि हुँदैन, हामी चाहिँ बजारबाट लिएर आउँछौँ अनि खान्छौँ। भन्नु हुँदैन, त्यो चाहिँ सिक्रेट छ, एकदम प्योर चाहिँ प्योर हो, सिक्रेट छ। तर त्यो चाहिँ हैमा एकदम ह्यान्डमेड हो, ह्यान्डमेड। ब्ल्याक टीको दिवाना, आमाले बनाउने मिठो तातो ब्ल्याक टी चाहिँ जाडो महिनामा चाहिँ तातो ब्ल्याक टीसँग वा। अब सुँगुरलाई चारो बसाउनु पर्ने हुन्छ, आगो फुक्नु पर्ने हुन्छ, त्यतिखेर भेट्छु है तपाईँलाई म।
A few moments later.
बसाउनुलाई चाहिँ रेडी यहाँनिर अब यहाँ उचालेर लानुपर्ने हुन्छ। खोले खालि खोले भन्छु म चाहिँ, त्यो गाईलाई खोले पकाउने बानी भएर के हो, खालि खोले भन्छु म चाहिँ। एउटा हाल्न सक्छु म बलियो हुनु पऱ्यो नि अब त। ल एकपट्टि खुवाल भएको नि त, आगो मर्छ, सबै मर्छ नि माथि। यो उमाल्नुपर्छ है अब। यो चाहिँ मजाले कोइला बसेर यस्तो दामी बलिन्छ कि अब चाहिँ। यहाँदेखि उकालो चाहिँ यहाँ हाम्रो यो चाहिँ हाम्रो घरसम्म, यहाँ बाबा घर, हामी माइला घर हो। यहाँ माथिदेखि माथि चाहिँ कान्छाकाको घर छ, मानसिंह दाजुको घर छ, सन्तोष दाजुको घर छ। हामी मङ्गरा 30को फ्यामिली छ। यति गहिरीमा चाहिँ हामी फ्यामिलीको घर छ। गहिरी भएर चाहिँ त्यस्तो बेसी देख्दैनौँ हामी चाहिँ, हैन? यो डाँडामा भए चाहिँ के हो, यस्तो घर देख्थ्यो होला नि, सबैको घर देखा। निकालिदिनु, निकालिदिनु, के निकाल्ने? र मेरो यो आजको भिडियो पनि यहीँ म इन्ड गर्न चाहन्छु। तपाईँ सबैजनाले हेरिदिनुहोस् होला अनि प्लिज कमेन्ट गरिदिनुहोस् होला कि तपाईँलाई चाहिँ अब के भयो मेरो भिडियो, कि चाहिँ अब अलिक देखाइन कि राम्रो, कस्तो भयो, के कस्तो भयो, प्लिज कमेन्ट गरिदिनुहोस् होला। अनि आफ्नो अनि आफ्नो आमा बाबाको ख्याल राख्नुहोस् होला र आफ्नो हेल्थको पनि ख्याल राख्नुहोस् होला। बाई बाई, भेटौँला अर्को नेक्स्ट भ्लगमा।